17 अध्यायदेखि, पहिलो राजा 17 अध्यायदेखि हामी एलिया राजाको बारेमा हेर्नेछौँ। हामी एलिया को थिए? को थिए एलिया? एलिया चाहिँ परमेश्वरको महान एउटा के थिए? अगमवक्ता थिए, जसले चाहिँ परमेश्वरको वचन सुन्ने र सुनाउने कार्य गर्थे। अगमवक्ताको काम के थियो भनेपछि 17 अध्यायको 2 देखि हामी 7 सम्म हेर्नेछौँ।
17 अध्याय।
अनि अगमवक्ताको काम के हुन्थ्यो तपाईँलाई थाहा छ नि, होइन? अगमवक्ताको काम भनेको परमेश्वरबाट लिने र व्यक्तिहरूलाई दिने। आमेन। उनीहरूले चाहिँ के गर्थे भने परमेश्वरदेखि लिन्थे, परमेश्वरले कि यो गर्नु, यो नगर्नु, यो गर्नु, यो नगर्नु भन्थे, उनीहरूले लिन्थे। त्यसपछि उनीहरूले सबै मानिसहरू उनीहरूले गएर उनीहरूले के गरिदिन्थे। अनि आज पास्टरहरू, शिक्षकहरूले के गरिरहेका छन् दिनभरि? अनि उनीहरूले हप्ताभरि बाइबल पढ्छन्, अध्ययन गर्छन् र अनि बाइबलका मुख्य कुराहरूबाट उनीहरूले लिन्छन् र पवित्र आत्माले सहायता गर्नुहुन्छ र अहिले आएर मण्डलीहरूमा उनीहरूले के गर्छन्? प्रचार गर्न थाल्छन्। हामी हेरौँ, यहाँ चाहिँ खासमा के भएको थियो भने हामी सानो कुरा हेर्दै गर्दा एलिया अगमवक्ता कहाँ एउटा यस्तो सन्देश आउँछ। अनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरू जाऊ र इजरायलमा गएर के भनिदेऊ, त्यहाँ को थिए? राजा आहाब र उनकी पत्नी इजिबेलाको अगाडि गएर के भनिदेऊ भनेपछि अबको केही वर्ष अगाडि, केही वर्षसम्म न यो ठाउँमा पानी पर्नेछ न शीत नै पर्नेछ। आमेन। किन त्यो भनिरहेका थिए? किनभने राजा आहाब र उनकी पत्नीले चाहिँ आफ्नो बाल देवताको निम्ति उनले के गरिरहेका थिए? मूर्ति पूजामा उनले आफ्नो समय बिताइरहेका थिए। परमेश्वरलाई मन नपर्ने जीवन उनले बिताइरहेका थिए। बाल देवतालाई उनले के गरिरहेका थिए? पूजापाठ गरिरहेका थिए, होइन? अनि मूर्ति पूजाहरू गरिरहेका थिए। अनि उनले चाहिँ परमेश्वरलाई मन नपर्ने काम गरिरहेका थिए। अनि परमेश्वरले के गर्नुभयो? आफ्नो न्याय, परमेश्वर न्याय पनि त हुनुहुन्छ, होइन र? परमेश्वरले न्याय गर्ने इच्छा गर्नुभयो र परमेश्वरले आफ्नो दास एलियालाई के गर्नुभयो? तिमी राजा आहाबकोमा जाऊ, राजदरबारमा जाऊ र के घोषणा गर भने के अबको केही वर्षसम्म न पानी नै पर्नेछ न शीत नै पर्नेछ। हेर्नुहोस् त, न पानी पर्नेछ न शीत पर्नेछ। आज राति शीत परेको थियो, होइन र? होइन, गर्मी छ तर पनि शीत, हिजो पानी परेको कारणले गर्दा शीत परेको थियो। तर राजा आहाबलाई चाहिँ परमेश्वरको सन्देश के आउँछ? यो ठाउँमा इजरायलमा न इजरायल राष्ट्रमा न पानी नै पर्नेछ के वर्ष न शीत नै पर्नेछ। ओहो, त्यो सन्देश सुन्दै गर्दा राजा के भयो? क्रोधित भयो, होइन? ऊ रिसायो, उसकी रानी रिसाई। अनि त्यसपछि परमेश्वरले एलियालाई करित खोलामा गएर लुकेर बस भनेर परमेश्वरले के गर्नुहुन्छ? आदेश दिनुहुन्छ। आमेन। आउनुहोस् यसलाई पढौँ 2 अध्यायदेखि 2 पददेखि। अनि परमप्रभुले यसो भन्ने वचन उनी कहाँ आयो, यहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि यर्दनको सामु भएको करित खोलामा लुकी बस। आमेन। हेर्नुहोस् त, कहाँ गएर लुकी बस अरे? करित खोला भनेको त्यो सहरमा सरी एकान्त ठाउँ थियो। त्यहाँ हतपत कोही मानिसहरू आउँथेन। त्यहाँ चाहिँ एलिया के थिए? सुरक्षित थिए। त्यहाँ चाहिँ एलिया सुरक्षित बस्न सक्थे। यहाँ अझै अचम्मको कामहरू छ। अझै अगाडि पढ्दै जाँदा यहाँ असम्भव कुरा सम्भव भएको छ। हेर्नुहोस् है, असम्भव कुरा सम्भव भएको छ। कहाँ गएर बस अरे? करित खोलामा गएर बस। अनि यसो हुनेछ, तिमीले त्यस खोलाको पानी पिउनेछौ। हेर्नुहोस् त, परमेश्वरले भन्नुभएको छ केही वर्ष अब पानी पनि पर्दैन, शीत पनि पर्दैन। तर परमेश्वरले के गर्नुभएको छ? एलियालाई पहिले नै आफ्नो प्रबन्ध जुटाउनु भएको छ। आमेन। अब याद गर्नुहोस्, यदि परमेश्वरले कुनै मानिसलाई बोलाउँदै हुनुहुन्छ अथवा कुनै ठाउँमा जा भन्दै हुनुहुन्छ भने जानुभन्दा अगाडि परमेश्वरले आफ्नो सम्पूर्ण प्रबन्ध गर्नुहुन्छ। आमेन। आफ्नो सम्पूर्ण कुरा जुटाएर मात्रै आफ्नो दासलाई त्यस ठाउँमा पठाउनुहुन्छ। हामी कहिले पनि यो नसोचौँ कि परमेश्वर हामीलाई बिर्सिनु भएको छ। हामी कहिले पनि नसोच्यौँ कि परमेश्वरले मलाई दुर्गम ठाउँमा गएर सुसमाचार सुना भनिरहँदै गर्दा मैले यो चिन्ता गर्ने आवश्यकता छैन कि त्यस ठाउँमा गएर म कहाँ बस्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने मैले कुनै पनि कुराको चिन्ता लिनुपर्ने कुनै पनि के छैन, चाहना छैन, होइन र? कुनै पनि चिन्ता लिने आवश्यकता छैन, कारण परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरलाई थाहा छ, होइन, हामीलाई के कुराको आवश्यकता छ। अनि परमेश्वरले एलियालाई भन्नुहुन्छ, तिमी त्यहाँ जानुभन्दा अगाडि तिम्रो निम्ति त्यहाँ पानी रेडी छ, होइन? पानी तयार छ, थाहा छ मानिसलाई पानीको आवश्यकता छ। अनि परमेश्वरले भन्नुहुन्छ, तिम्रो निम्ति के छ? पानी तयार छ, पिउनेछौ। अनि त्यहाँ तिमीले खानेकुरा खुवाउनलाई मैले कागलाई आज्ञा गरेको छु। कसलाई आज्ञा गरेको छु अरे? कागलाई आज्ञा गरेको छु। काग, हेर्नुहोस् त, कसलाई आज्ञा गरेको छु?
कागले पनि एउटा काम गर्यो।
व्यक्तिलाई पनि होइन, तर परमेश्वरले कागलाई। किनभने त्यहाँ मान्छेको पहुँच गाह्रो थियो, त्यहाँ मानिस पुग्न सक्थेन। त्यहाँ यदि काग जान्थेन भने एलियालाई कुनै पनि कुराको प्रबन्ध हुने थिएन। हुन त परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। अनि मतलब सांसारिक रूपले हेर्दै गर्दा यदि काग त्यस ठाउँमा जाने होइन भने कुनै पनि कुरा त्यहाँ प्रबन्ध छैन।
काग कस्तो प्रजाति हो? कागको बारेमा हामीले पढेका छौँ। काग लोभी हुन्छ, होइन र? लोभी हुन्छ र मासु धेरै खान्छ त्यसले, होइन र? अनि यहाँ हेर्नुहोस् त, अगाडि पढौँ है। कागले आज्ञा गरेको छु, तब उनी गएर परमप्रभुको वचन अनुसार गरे, किनकि उनी गएर यर्दनको सामु भएको करित खोलामा बसे। अनि कागले उनलाई बिहान रोटी र मासु ल्याइदिन्थ्यो, अनि बेलुका रोटी र मासु ल्याइदिन्थ्यो, अनि उनले त्यो खोलाको पानी पिउँथे। अनि केही समयपछि यस्तो भयो, देशमा पानी नपरेको कारण त्यो खोला सुक्यो। आमेन।
आमेन।
के अरे? साँझ मासु र रोटी र दिउँसो मासु र रोटी। हेर्नुहोस् त, कागलाई परमेश्वरले आज्ञा गर्नुभयो। एक प्रकारले हेर्दै गर्दा काग कस्तो जात हो? लोभी जात हो, होइन? उसले मासु त कसैलाई दिँदै दिँदैन, होइन? उसलाई खोले खोले। हेर्नुहोस् त, परमेश्वर के कागले, हेर्नुहोस् त, परमेश्वरले चाहनुभयो भने कुनै पनि मानिस कुनै पनि चिजलाई चलाउन सक्नुहुन्छ भन्ने यो महान उदाहरण हो। आमेन। महान उदाहरण हो। यदि परमेश्वरले चाहनुभयो भने जुनै पनि कुरा परमेश्वरले के गर्न सक्नुहुन्छ? लिन सक्नुहुन्छ। परमेश्वरले चाहिँ जुटाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ, हामीले थाहा पाउन सक्छौँ, होइन? यो घटनामा परमेश्वरले अगमवक्ता एलियाको जीवनको एक कठिन तर अत्यन्तै महत्त्वपूर्ण समय देखाउँछ। इजरायल राष्ट्रमा पाप, मूर्ति पूजा र परमेश्वरबाट टाढा गएको समय थियो। राजा आहाब र उनकी पत्नी इजेबेलले बाल देवताको पूजा फैलाएका थिए। त्यस समयमा एलियाले परमेश्वरको सन्देश घोषणा गरे कि देशमा वर्षा हुने छैन। त्यसपछि परमेश्वरले एलियालाई करित खोलामा लुक्न पठाउनु भयो। आमेन। यहाँबाट गइहाल, परमेश्वरको निर्देशन थियो। के गर रे? हे राजा, सरी एलिया, तिमी के जाऊ, तिमी गइहाल यहाँबाट, होइन? तिमी निस्किहाल तुरुन्तै त्यही समय। र उनको परमेश्वरको महान निर्देशन थियो। तपाईँलाई थाहा छ, परमेश्वरले एलियालाई भन्नुभयो, यहाँबाट गइहाल, पूर्वपट्टि लाग अनि यर्दनको सामु भएको करित खोलामा लुकिबस। यो केवल स्थान परिवर्तन गर्ने आदेश मात्र थिएन, यो विश्वासको परीक्षा पनि थियो। एलियाले यदि एलियाले चाहन्थे भने मानव सोचले हेरे, यदि हामी मानव सोचमा हेरेको भए उनले भन्न सक्थे, किन लुक्ने प्रभु, होइन? किन लुक्नुपर्छ म? पहिलो क्वेसन थियो। दोस्रो चाहिँ म किन एक्लै पठाउँदैछु, मलाई किन एक्लै पठाउँदै हुनुहुन्छ? र तेस्रो कुरा, मेरो भविष्य के हुन्छ? यदि मानव सोचले सोच्दै गर्दा, कुरा बुझ्दै गर्दा उनीहरूले भन्न सक्थे कि एलियाले, म किन लुक्ने प्रभु, तपाईँ त मेरो साथमा हुनुहुन्छ नि, किन लुक्ने मेरो परमेश्वर? अनि अर्को कुरा चाहिँ मलाई किन एक्लै पठाइन्छ, के मेरो साथी छैनन् अरू भन्न सक्थे होला। तर उनले बहस गरेनन्, उनले परमेश्वरको वचनमा भरोसा गरे। आमेन। के गरे? परमेश्वरको वचनमा भरोसा गरे। भरोसा भन्ने, विश्वास भन्ने कुरा एउटा यस्तो जटिल शब्द हो जसले चाहिँ मानव इतिहास चाहिँ आज सिङ्गो खडा भएको छ। आज कसैले परमेश्वरलाई देखेर विश्वास गरेका छन्, तर येशू ख्रीष्टले भन्नुहुन्छ, धन्य हुन् जसले मलाई नदेखिकन विश्वास गरेको छ। आज हामीले नदेखिकन परमेश्वरको आज्ञालाई मानिरहेका छौँ, होइन र? उहाँको निर्देशनलाई मानिरहेका छौँ। आज त्यही हो, एलियाले पनि के गरे? परमेश्वरको आज्ञालाई, त्यो निर्देशनलाई इन्कार गरेनन्। परमेश्वरको निर्देशनलाई उनले हेलचक्राइ गरेनन्, क्वेसन गरेनन्, मार्क गरेनन्। जहाँ भन्नुभयो उनी चुपचाप कुनै पनि क्वेसन गरेर उनी सुरुक्कै लागेर गए, किनभने उनले परमेश्वरको वचनमा भरोसा गरेका थिए। हामी आज हामीले कति मानिसले परमेश्वरका वचनहरूमा भरोसा गरेका छैनौँ। परमेश्वरको वचनले भन्छ, के खाउँ या के पिउँ भनेर भोके नगर अरे, चिन्ता नगर भनेर बाइबलले हामीलाई सिकाउँदै गर्दा के हामीले साँच्चै परमेश्वरको वचनमा विश्वास गरेका छौँ त? अनि मैले संसारलाई जितेको छु भन्ने शब्द परमेश्वरले प्रचार गर्दै गर्दा, वचनमा भन्दै गर्दा के मैले परमेश्वरको वचनमा विश्वास गरेको छु त? होइन? परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई कहिले त्याग्ने छैन, कहिले छोड्ने छैन भनेर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। के हामीले त्यो वचनमा भरोसा गरेका छौँ त? याद गर्नुहोस्, आफूलाई सोध्नु एकचोटि कि मैले एलिया जस्तै परमेश्वरको वचनमा भरोसा गरेको छु त? एलियाले कुनै पनि शब्दलाई फर्काएनन्, परमेश्वरमा कुनै पनि क्वेसन गरेनन्। जुन क्वेसन मैले राखेँ, यो चाहिँ एउटा मानव सोच हो। जस्तै यो क्वेसन पनि एलियाले राख्न सक्थे, तर उनले त्यो प्रश्न राखेन। उनले परमेश्वरले भन्नुभयो, जाऊ। अब्राहमलाई हेर्छौँ भने अब्राहमलाई परमेश्वरले भन्नुभयो, तिमीले मेरो छोरालाई बलिदान, सरी, आफ्नो छोरालाई के गर, बलिदान गर। उनले यो भनेन, प्रभु मेरो बुढेसकालमा मलाई के हुने हो, होइन? तपाईँले मलाई बुढेसकालमा मलाई यो छोरा दिनुभएको छ, यही छोरा पनि मरिगयो भने मैले के गरौँला? त्यसो भनेन तिनीहरूले, होइन? त्यो कुरालाई भनेको हामी पाउँदैनौँ। अनि परमेश्वरले भन्नुभयो, ए, अनि उनले के गरे? परमेश्वरको वचनमाथि भरोसा गरे।
बलिदान गर्न तयार भयो र परमेश्वरले थुमा जुटाउनु भयो। आमेन। त्यसै नै गरी एलिया पनि के गए, परमेश्वरको वचन अनुसार उनले भने, परमेश्वरको वचनलाई के गरे, उनले आज्ञा माने, साँझ रोटी र मासु र बिहान रोटी र मासु खाने उनी भए। आमेन। यदि उनी त्यहाँ बसेको भए सायद उनको ज्यान जोखिममा थियो, होइन, उनी मर्न सक्थे, तर उनले परमेश्वरको वचनलाई माने। उनी कतिपय समय परमेश्वरले हामीलाई के गर्नुहुन्छ, जा पनि भन्नुहुन्छ कि। अनि कतिपय सोच्छ परमेश्वरले हामीलाई बसाल्नु भयो, बसाल्न मात्रै भन्नु, कहिलेकाहीँ लुक पनि भन्नुहुन्छ। आमेन। कहिलेकाहीँ लुक पनि भन्नुहुन्छ। जब परमेश्वरले लुक भन्दै हुनुहुन्छ भने याद गर्नुहोस्, त्यहाँ परमेश्वरको महान आज्ञा लुकेको छ। आमेन। त्यहाँ महान निर्देशन परमेश्वरको लुकेको छ, महान योजना लुकेको छ। हेर्नुहोस् त, परमेश्वरले आफ्नो दासलाई जा मात्रै भन्नुहुन्न, तर सबै कुरा प्रबन्ध गर्नुहुन्छ। आमेन। जा मात्रै भन्नुहुन्न, राइट प्लेस। यदि साँच्चै नै एलियाले त्यो ठाउँमा करित खोलामा नगएको भए त्यहाँ आज परमेश्वरको प्रबन्धलाई उनले देख्ने थिएन। यदि करित खोलामा गएर उनी नलुकेको भए कागले पनि साँच्चै नै मासु र रोटी खुवाउँछ भन्ने कुरा उनले थाहा पाउने थिएन, तपाईँहरूले पनि थाहा पाउने थिएन। आमेन। हेर्नुहोस् त, मासु र रोटी कागले, परमेश्वरको प्रबन्ध हेर्नुहोस् त, जहाँ परमेश्वर राइट प्लेसमा जब जा भन्नुहुन्छ, यदि हामी त्यस ठाउँमा जान्छौँ भने परमेश्वरले आफ्नो प्रबन्ध जुटाउनुहुन्छ। आमेन। कतिपय समय हामी रङ ठाउँमा बसिरहेको हुँदै गर्दा हामीलाई कतिपय समय कुराहरू जुट्न सकेको हुँदैन। कहिलेकाहीँ परमेश्वरले करित खोलामा जा भनिरहनु भएको हुन्छ, तर हामी कहाँ जान्छौँ? अरू त्यो राम्रो राष्ट्र खोजेर हिँडिरहेका हुन्छौँ, होइन? ठुलो परमेश्वरले भन्नुहुन्छ तिमी पहाडमा गएर सेवकाई गर भन्दै गर्दा, होइन प्रभु म त सिटीमा गएर के गर्छु, प्रचार गर्छु, म त सिटीमा बस्छु, त्यहाँ सुविधाजनक छ। यदि त्यो सुविधाजनक तिमी खोज्छौ भने तिमीले रोटी र मासु पाउने छैनौ। आमेन। तिमीले रोटी र मासु पाउने छैनौ, कारण परमेश्वरको प्रबन्ध त्यहाँ मात्रै जुट्छ जहाँ परमेश्वरले निर्देशन दिनुहुन्छ। आमेन। जहाँ परमेश्वरले पठाउनुहुन्छ त्यहाँ मात्रै परमेश्वरको के हुन्छ, प्रबन्ध जुट्छ। करित खोलामा यदि एलिया नगएको भए, त्यही गाउँमा बसिरहेको भए एलियाको जीवन पनि रहने थिएन र उनले मासु रोटी पनि खान पाउने थिएन। आमेन। परमेश्वर सही प्लेसलाई उनले चाने, ठिक छ परमेश्वरले मलाई आज्ञा दिनुभएको छ, उनले परमेश्वरको वचनमा विश्वास गरे र उनी गए र उनको परमेश्वरले उसको प्रबन्ध उसलाई परमेश्वर जुटाउनु भयो। हामी आज त्यही हो तपाईँहरू मेरो जीवन पनि परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ कि साँच्चै परमेश्वरले प्रार्थना गर्नुहोस्, प्रभु यो प्लेस तपाईँले राख्नुभएको ठाउँ हो त, होइन? के तपाईँले साँच्चै यस ठाउँमा मलाई राख्न चाहनुभएको हो त? यदि तपाईँले चाहनुभएको छ भने परमेश्वरको प्रबन्ध 100% जुट्छ। आमेन। यदि परमेश्वरले राख्नुभएको छ त्यस सही ठाउँमा करित खोला हो भने परमेश्वरले जुटाउनुहुन्छ, जुटाउनुहुन्छ। कसद्वारा? कागबाट मासु रोटी जुटाउनुहुन्छ। अनि मैले यो वचन पढ्दै गर्दा अनि मलाई अचम्म लागिरहेको थियो, होइन? काग लोभी हुन्छ, एउटा लोभी जात, काग भनेको त लोभी जात हो नि त, होइन? त्यसले परमेश्वरको आज्ञालाई मानिकन मासु र रोटी एलियालाई खुवाइरहेको छ। हेर्नुहोस् त, परमेश्वरको प्रबन्ध कति अचम्मको छ, कसैले कल्पना गर्न सकेको छैन त्यो कुरा। सक्छ त कसैले? कागले मासु रोटी खुवाउँछ, तपाईँ विश्वास मान्नुहुन्छ? फलानु व्यक्तिलाई कागले मासु र रोटी खुवायो भने आज कसैलाई गरी भन्नुहोस्, ग्यारेन्टी भन्छु कसैले विश्वास मान्दैन। कागले पनि खुवाउन सक्छ, एक त लोभी जात, कागले पनि मासु रोटी खुवाउन सक्छ। हेर्नुहोस् त, अचम्म छ प्रिय, त्यहाँ परमेश्वरको प्रबन्ध छ। किनभने मेरो भविष्य के हुने हो सोच्नुपर्ने आवश्यकता छैन तपाईँलाई। परमेश्वरलाई थाहा छ मेरो भविष्य के हुनेछ। हो, चिन्ता लाग्छ, म त्यसमा तपाईँ यो नसोच्नुहोस् कि वचन प्रचार गर्दै गर्दा चिन्ता लाग्छ, चिन्ता लाग्छ। तर चिन्तालाई परमेश्वरले के भन्नुभएको छ? होइन, क्रुसमा लगेर क्रुसले के गर्छ? तपाईँहरू मेरो सम्पूर्ण कुराको चिनो पार्नुपर्छ। क्रुस चाहिँ इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण कुरा हो। साँचो विश्वास भनेको सबै कुरा बुझ्ने मात्रै, बुझेर अघि बढ्नु मात्रै होइन। आमेन। के होइन अरे? साँचो विश्वास भनेको सबै कुरा बुझेर मात्रै अघि बढ्नु होइन, तर परमेश्वरले बोल्नुभएको कारणले अघि बढ्नु हो। आमेन। परमेश्वरले बोल्नुको कारणले अघि बढ्नु पनि विश्वास हो। भन्नुको अर्थ बुझ्नुभयो मैले के भन्दैछु? भनेको एलियाले परमेश्वरको वचन बोलेकै भरमा हिँडेका होइनन् र, होइन? बोलेकै भरमा त हो नि त। उनको विश्वास के थियो? परमेश्वरले वचन बोल्नुभयो र एलिया हिँडिहाल्यो, तुरुन्तै तुरुन्तै हिँड्यो, किनभने उनको ज्यानलाई खतरा थियो नि त त्यहाँ। किनभने राजा अहाब राजा हो नि त, राजदरबारमा गएर हे राजा सुन कुरा, पानी पर्दैन अब भनेर धम्की दिइरहेको छ। धम्की टाइपको हो नि त यो त। पानी पर्दैन, पानी पर्दैन भनिसकेपछि राजा त क्रोधित हुन्छ, अनि उसले मान्छे लगाउन सक्छ। अनि परमेश्वर तुरुन्तै एलियालाई गएर पनि लुकिहाल, बसिहाल परमेश्वर के गर्नुहुन्छ, उसलाई आज्ञा दिनुहुन्छ। धेरै पटक हाम्रो जीवनमा पनि परमेश्वरले नयाँ दिशा दिनुहुन्छ। कुनै गलत बाटो छोड्नु, कुनै सम्बन्धबाट बाहिर निस्किनु पहिलो कुरा। नयाँ दिशा दिनु भनेको चाहिँ परमेश्वरले कति बेला हुन्छ यो ठाउँलाई छोड भन्दै गर्दा कुनै सम्बन्धबाट बाहिर निस्किनु, अर्थात् कुनै सम्बन्धले चाहिँ मलाई परमेश्वरदेखि टाढा लगिरहेको छ भने म त्योबाट के गर्छु, बाहिर निस्किन्छु। आमेन। र कुनै गलत बाटो छोड्छु, एकान्तको समय बिताउँछु। आमेन। के गर्छु अरे? एकान्तको समय बिताउँछु वा धैर्यता साथ प्रतीक्षा गर्छु। दुईवटा कुरा छोड्छु, दुईवटा कुरा लिन्छु। पहिलो कुरा एकान्त समय बिताउँछु भनेको मेरो एउटा सबै विश्वासी पास्टरहरूमा चाहिँ तपाईँको एकान्तको समय हुन आवश्यकता छ। भित्री कोठा भन्छौँ नि हामी, भित्री कोठा हुन आवश्यकता छ, प्रार्थनाको जीवन हुन आवश्यकता छ। किन मैले यो कुरा भन्दैछु भने जब येशू क्रिस्टलाई हेर्छ भने क्रिस्टले पनि के गर्नुहुन्थ्यो, भिडले पछ्याइरहन्थ्यो उहाँलाई, लाखौँ भिड हुन्थ्यो, तर पनि उहाँ के समयको निम्ति के हुन्थ्यो, भिडदेखि चाहिँ निस्किकन कुनामा गएर पितालाई प्रार्थना गर्नुहुन्थ्यो। एक्लो समय बिताउनुहुन्थ्यो। एक्लो समय भनेको यति इम्पोर्टेन्ट छ, यति महत्त्वपूर्ण छ कि जसले तपाईँ र मलाई क्रिस्टमा जिउनलाई सहायता गर्छ। हामी कुनै प्रश्न बिना तपाईँ मेरो जीवन जिउनलाई हामीले मद्दत गर्छ। त्यो बेला हामीलाई सबै कुरा स्पष्ट नहुन सक्छ, तर परमेश्वरले कहिले गलत दिशा हामीलाई दिनुहुन्न। हामी परमेश्वर कहिले हामीलाई गलत दिशा, करित खोलामा लुकी बस भनेर परमेश्वरले भन्दै गर्दा लुकी बस भन्नुको शब्द निकै गहिरो छ, होइन र? लुकी बस भन्ने शब्द निकै गहिरो छ। एलियाको सार्वजनिक सेवकाई केही समयको लागि रोकियो। मानिसहरूको बिचमा बोल्ने अगमवक्ता एक एकान्त खोलामा गएर बसिरहेका छन्। केही समय गएर भनिरहेका थिए, परमेश्वरले यो भन्दै हुनुहुन्छ, परमेश्वरले त्यो भन्दै हुनुहुन्छ, परमेश्वरले यो कार्य गर्दै हुनुहुन्छ भन्दै गर्दा अब एलियाको के हुँदैछ तपाईँको, केही समय एलिया चुप्प छ। किन? यता ध्यान दिनुहोस् मलाई। अब एलिया केही समय चुप्प लागिरहेका छन्। किन? किनभने अब एलिया अब करित खोलामा गएर लुकी बसेका छ। खोल्सा, करित खोलाको खोल्सामा गएर लुकी बसेका छ। अब चुप बोल्दैन, किनभने केही समयको निम्ति उनको कुरा अब के गर्छ, केही समय परमेश्वरमा चुप लाग्यो। अब कति समय चाहिँ हामी पत्रुस जस्तै हुन्छौँ, चुलबुले टाइपको, होइन? गरिहाल्ने तुरुन्तै, नगर है बाबु भन्दै गर्दा चाहिँ अह गर्ने हो, होइन, गरिहाल्ने हो। प्रभु कहाँ हुन्छ, अरूले त्याग्ला, म थोरै तपाईँलाई त्याग्छु, तपाईँ चाहिँ क्रुसमा गर्न तयार हुन्छु। भले तिनचोटि इन्कार किन नगर्नु परोस्, होइन? बरु एकछिन समयपछि तिनचोटि इन्कार किन गर्न नपरोस्, म हुँदै होइन भन्न किन नपरोस्, तर म तयार छु। त्यस्तै छ हाम्रो जीवन पनि। प्रभुले चुपलाग भन्नुहुन्छ, करित खोलामा छस् त जा, त्यो करित खोलामा गएर लुक त, लुकी बस्ने समय यो चाहिँ। अनि त्यो चाहिँ लुकी बस्ने समय भनेको चुप्प लाग्नु होइन, तिमीले त्यो समय चाहिँ एउटा परमेश्वरको वचन तयार पार्ने समय हो, होइन? परमेश्वरसँग समय बिताउने समय हो। अनि एलिया त्यो ठाउँमा गएर चुप लाएर बस्छन्। उनले के काम गरेको हामी त्यहाँ पाउँछौँ? अह, चुप्प लाएर बस्छन्। कागले साझा मासु र भात, मासु र रोटी, दिउँसो मासु र रोटी ल्याइदिन्छ, टन्न खाएका छन्, करित खोलामा पानी पिएका छन्, बसेका छन्। केही छ? अब कति बेलासम्म त्यही भन्नुहुन्छ प्रभुले, ए नगर न बाबु, नगर, बस भन्दै गर्दा चाहिँ होइन म त गर्छु। अनि तपाईँलाई थाहा छ कतिपय सेवक चुक्छन्, त्यही भएर कतिपय सेवकले सेवकाईमा चुक्छन्, किनभने परमेश्वरले चुप्प लागेर प्रार्थना गर्न भन्दै गर्दा होइन प्रभु म त गर्छु भनेर उफ्रिँदै गर्दा अनि लडिहाल्छन्, चिप्लिहाल्छन्। अनि परमेश्वरले सही समयमा सही ठाउँमा हामीलाई जुटाउनुहुन्छ। हामी सही समयमा सही ठाउँमा हामीलाई लानुहुन्छ। अनि हामी आत्तिनु हुँदैन, हामी निराश हुनु हुँदैन, हामी पर्खिनुपर्छ। अनि एलियाले पर्खे, हामी एलियाले पर्खे। त्यो समय व्यर्थ थिएन, हो कि नै? एलियाको समय व्यर्थ थिएन। यसको अर्थ अब म चुप लगाएर बस्छु भनेको चाहिँ समय व्यर्थ गयो भन्नु होइन। त्यो चाहिँ अझै बलियो हुने समय हो, होइन? अझै परमेश्वरमा खडा हुने समय हो त्यो चाहिँ। हामी परमेश्वरले धेरै महान मानिसहरूलाई सार्वजनिक सेवकाई अघि एकान्तमा तयार पार्नु भएको कुरा हामी पाउन सक्छौँ, होइन र? हो कि नै? जब हामी हेर्छौँ भने परमेश्वरले धेरै महान मानिसहरूलाई आफ्नो सार्वजनिक सेवकाईमा अघि अर्थात् सेवकाईमा ल्याउनुभन्दा अगाडि चाहिँ एकान्तमा उहाँले तयार पार्नुभएको छ। पहिलो व्यक्ति को थियो? मोशा, जो जङ्गलमा रेडी भएका थिए, होइन र? अनि दाउद, जो गोटालोको जीवनबाट के भएका थिए? राजा भएका थिए, होइन र? राजा दाउद पनि एक्कासी दाउद राजा भएका थिए? भएन नि त, होइन?
उनी चाहिँ गोठालाको जीवन बिताइकन सबै कुरा देखिकन बल्ल तयार भए र परमेश्वरसँग उनी अगाडि बढेको हामी पाउन सक्छौँ। अनि यूहन्ना दिने बप्तिस्मा दिने यूहन्ना पनि के भए? उजाड स्थानमा भेटी तयार भए भनेर। अनि जब येशू ख्रीष्टलाई पनि हेर्छौँ भने 3.5 40 बाटो उहाँ उजाड स्थानमा परिचित हुनुभयो र उहाँ सेवकाईमा तयार हुनुभयो। आमेन। अनि उहाँको 33.5 वर्षको सेवकाई त्यस दिनबाट सुरुवात भयो, त्यो दिनबाट सुरु भयो। आज त्यही हो तपाईँलाई मेरो जीवन पनि। आज परमेश्वरले केही समय हामीलाई पर्ख भनिरहनु भएको छ भन्नुको अर्थ उहाँले हामीलाई सार्वजनिक सेवकाईमा अर्थात् हाम्रो मण्डलीको सेवकाईमा आज तयार पार्नको निम्ति हामीलाई उहाँले के गर्दै हुनुहुन्छ? जब हामी बाइबल कलेज जान्छौँ भनेको चाहिँ त्यो हाम्रो एकान्त समय हो, होइन र? एकान्त समय बाइबल कलेज हो। अनि प्रार्थनाको समय भनेको त्यो एकान्त समय हो, जसले चाहिँ परमेश्वरमा हामीलाई अगाडि बढ्नलाई, परमेश्वरमा अगाडि हिँड्नलाई सहायता गर्दछ। कहिलेकाहीँ परमेश्वरले हामीलाई संसारबाट अलग राख्नुहुन्छ ताकि हाम्रो आत्मिक जीवन बलियो होस् भनेर। एकान्त समय भनेको सजाय मात्र होइन, तयारी पनि हुनसक्छ, होइन र? अब कतिले भन्छ बाइबलको चाहिँ मलाई सजाय जस्तै लाग्छ, होइन, म चाहिँ केही गर्न पाउँदिनँ, उस्तो गर्न पाउँदिनँ। तर याद गर्नुहोस्, बाइबलको सजाय होइन, एकान्त समय सजाय होइन, एकान्त समय चाहिँ तयार पनि हुनसक्छ। हामी तयारीको निम्ति पनि त्यो हुनसक्छ। आज तपाईँको जीवनमा एक्लो महसुस गर्दै हुनुहुन्छ भने सम्भव छ परमेश्वर तपाईँलाई भित्रैबाट निर्माण गर्दै हुनुहुन्छ। आमेन। सुन्नुहोस् है ध्यान दिएर, यदि आज तपाईँको जीवनमा एक्लो महसुस गर्दै हुनुहुन्छ भने सम्भव छ परमेश्वरले तपाईँलाई भित्रैबाट निर्माण गर्दै हुनुहुन्छ। तिमीले त्यस खोलाको पानी पिउनेछौ भनेर परमेश्वरले के गर्नुभयो? एलियालाई आज्ञा दिनुभयो। परमेश्वरको व्यवस्था, होइन, व्यवस्था भनेको त्यो देशमा खडेरी थियो, होइन, खडेरी लागेको थियो, पानी असम्भव हुँदा थियो, तर परमेश्वरले एलियाको लागि एउटा खोला तयार पार्नुभएको थियो। यसले देखाउँछ कि परमेश्वरलाई आफ्नो आवश्यकता थाहा छ, परमेश्वरलाई हाम्रो आवश्यकता थाहा छ, अनि उहाँले पहिले नै व्यवस्था गर्न सक्नुहुन्छ। आमेन। उहाँले हाम्रो आवश्यकता थाहा छ, पहिले नै उहाँले हाम्रो प्रबन्ध गर्न सक्नुहुन्छ। जब परमेश्वरले अगुवाई गर्नुहुन्छ त्यहाँ उहाँको पालन पोषण पनि गर्नुहुन्छ। आमेन। जब परमेश्वर सेवकाईमा जा भन्दै हुनुहुन्छ भने उहाँले खानाको निम्ति तयार पार्नुहुन्छ। आमेन। हाम्रो शरीरको निम्ति उहाँलाई थाहा छ, आत्मिक जीवनको निम्ति हामीलाई थाहा छ। हामीलाई संसारमा हिँड्ने गर्दा हामीलाई पैसाको आवश्यकता छ भने परमेश्वरलाई थाहा छ र परमेश्वरले जुटाउनुहुन्छ। हामी प्रायः भविष्यमा चिन्ता गर्छौँ, अब के हुने होला, मेरो आवश्यकता कसरी पुरा हुन्छ, मसँग स्रोत छैन। सबैभन्दा धेरै चिन्ता हुने विषय भनेको स्रोत छ। एलियाको जीवनमा पनि त्यस्तै थियो, स्रोत छ, खडेरी लागेको छ, पानी छैन, खडेरी खोल्सामा छ, मानिस आउने असम्भव कुरा छ, अब कहाँ गएन भने खानै पाउँदैन। स्रोत छ त्यहाँ, न कुनै गाडी घोडा केही पनि छैन, स्रोत त छैन नि त। तर याद गर्नुहोस्, परमेश्वरले जुटाउनु भयो। हामी बिना स्रोतको परमेश्वरले जुटाउनु भयो। आज मण्डली इतिहासमा जब हामी पल्टाएर हेर्छौँ भने परमेश्वरले जुटाउनु भएको छ। आमेन। जुटाउनु भएको छ। बिना स्रोत परमेश्वरले जुटाउनु भएको छ। उहाँलाई थाहा छ, छैन होला हामीसँग स्रोत, होइन, आम्दानीको स्रोत छैन होला, तर यो सेवकाई गर्दै गर्दा प्रभुले हामीलाई जुटाउनु भएको छ, होइन? अनि त्यही भएर हाम्रो अब के हुने होला, अब के हुने होला, मेरो आवश्यकता कसरी पुरा हुन्छ होला भन्ने चिन्ता नगर्ने। चिन्ता लाग्छ, किन लाग्दैन, संसारिक जीवनमा छ, तर चिन्तालाई परै राखिकन क्रुसमा अगाडि बढ्यौँ भने महान काम हुन्छ। आमेन। तर एलियाको कथाले हामीलाई सिकाउँछ कि परमेश्वर हाम्रो स्रोतभन्दा ठुलो हुनुहुन्छ। के हुन्छ अरे? ध्यान दिनुहोस् है। एलियाको कथाले हामीलाई सिकाउँछ कि परमेश्वर हाम्रो स्रोतभन्दा ठुलो हुनुहुन्छ। मैले कागलाई आज्ञा गरेको छु, अब मैले तपाईँलाई सिकाउँदैछु, कागलाई आज्ञा गरेको छु, जस्तै असम्भव माध्यम भन्न सक्छौँ मैले। के अरे? असम्भव माध्यम। अब कागलाई खाना दियो भने के साँच्चै त्यो कागले तपाईँहरू मलाई ल्याएर दिन्छ होला त? दिन्छ होला? दिँदैन नि त। असम्भव माध्यम हो नि त। काग सामान्यतः लोभी र मासु खाने चरा मानिन्छ, होइन र? मैले अघि नै भने, तर परमेश्वरले त्यही कागलाई प्रयोग गर्नुभयो, बिहान र बेलुका रोटी र मासु अनि पानी, होइन र?
खोलाको पानी।
खोलाको पानी कसले पाए? एलियाले पाए। त्यहाँ परमेश्वरको प्रबन्ध राइट प्लेस चुनेका थिए। उनले त्यही सहरमा बस्ने निर्णय गरेको भए सायद त्यो पाउने थिएनन्, तर एलियाले निर्णय गरे परमेश्वरले भनेको ठाउँमा म जान्छु। हामी अझ धेरै सेवकाईहरू, धेरै सेवकाईहरू छोडेको कारण के छ भने चाहिँ राइट ठाउँलाई नचुनिकन हामी सेवकाईमा छौँ, सेवकाई राइट ठाउँमा यदि हामीले चुनेनौँ भने हाम्रो जीवनमा प्रबन्ध हुँदैन। हाम्रो जीवनमा हरेक समय घटी कमी आवश्यकता के हुन्छ र कमी नै हुन्छ। त्यही कारणले गर्दा सही समय सही ठाउँलाई चुन्न आवश्यकता छ। परमेश्वरले कुनै पनि कुरा प्रयोग गर्न सक्नुहुन्छ। हामी सीमित सोच राख्छौँ, यो मानिसले मात्र मद्दत गर्न सक्छ, यति पैसा भए मात्र असम्भव हुन्छ, तर परमेश्वरको शक्ति महान, सीमाभन्दा धेरै माथि छ। आमेन। अब हाम्रो सोच चाहिँ कस्तो हुन्छ भने चाहिँ, मैले चाहिँ यो मानिस चाहिँ के छ, मैले चिनेको छु, यसलाई मैले कुरा राखेँ भने यसले मलाई मद्दत गर्न सक्छ, होइन? अब यति पैसा भयो भने अब म सेवकाईमा हेर्दै गर्दा, सेवकाईमा सङ्गतिमा हेर्दै गर्दा चाहिँ मसँग 20,000 रुपियाँ भयो भने चाहिँ म के गर्नु सक्छु, यो ठाउँमा गएर सुसमाचार सुनाउन सक्छु भने चाहिँ मलाई के हुन्छ त्यो। तर परमेश्वर शक्ति महान, सीमाभन्दा धेरै माथि उहाँ हुनुहुन्छ। आमेन। उहाँले अपरिचित व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। आमेन। अपरिचित व्यक्तिलाई उहाँले प्रयोग गर्न सक्नुहुन्छ र सानो अवसर उहाँले जुटाउन सक्नुहुन्छ वा अनौठो परिस्थितिलाई पनि आशिषको माध्यम बनाउन सक्नुहुन्छ। एलियाको आज्ञाकारिता पद 5मा लेखिएको छ, तब उनी गएर परमप्रभुको वचन अनुसार गरे। यो एलियाको महानता थियो। उनले ढिलाइ गरेनन्, बहाना बनाएनन्, तर्क गरेनन्, होइन र? बहाना बनाएर, रोक्नुहोस् प्रभु, रोक्नुहोस्, म लुगा लत्ता तयार पार्छु, प्रभु रोक्नुहोस्, म सुटकेस तयार पार्छु, होइन, म जुत्ता लगाउन बाँकी छ, मैले लुगा लगाएको छैन, अब करित खोलामा गएर बस्नुपर्ने, होइन, एउटा लाइटिङ पनि म तयार पार्छु प्रभु, उज्यालो त चाहियो भनेर बहाना गरेनन्। तुरुन्तै ढिलाइ गरेनन्, बहाना गरेनन्, तर्क गरेनन्, तुरुन्तै उठेर उनी के गरे? हिँडिहाले। चमत्कारिक आज्ञाकारितामा चमत्कारिकको ढोका हो। धेरै मानिस आशिष चाहन्छन् तर आज्ञाकारिता बिना। एलियाको पहिलो आज्ञा पालना गरे, त्यसपछि परमेश्वरले व्यवस्था गर्नुभयो। खोलामा सुक्यो। बिहानको अर्को परीक्षा, खोला पनि सुक्यो। किन? किनभने त्यहाँ खडेरी थियो नि त। पानी आउन्न भने मोशाले स्वयं बोलेका थिए, सरी एलियाले परमेश्वरको वचनद्वारा। अब खोला सुक्यो, विश्वासको अर्को परीक्षा। पछि त्यो खोला पनि सुक्यो। यसले एउटा महत्त्वपूर्ण सत्यता हामीलाई सिकाउँछ। परमेश्वरले दिएको स्रोत अस्थित हुन सक्छ, तर परमेश्वरले आफै चाहिँ अनन्त हुनुहुन्छ। आमेन। आफू चाहिँ अनन्त हुनुहुन्छ। कहिलेकाहीँ जागिर गुम्न सक्छ, याद गर्नुहोस् है, कहिलेकाहीँ जागिर गुम्न सक्छ, सम्बन्ध टुट्न सक्छ, पैसा सकिन सक्छ, सहयोग रोकिन सक्छ, तर त्यसको अर्थ परमेश्वरले छाड्नुभयो भन्ने चाहिँ होइन। ओहो, फलाने व्यक्तिले मलाई सेवकाईमा मद्दत गर्दै थियो, अब गर्दैन भन्दै गर्दा निराश हुने आवश्यकता छैन, होइन? सम्बन्ध टुटिसक्यो, हो, त्यो दिन सम्बन्ध टुटिसक्यो, कति राम्रो सम्बन्ध थियो, अब निराश हुने आवश्यकता छैन। पैसा सकियो, आवश्यकता छैन रुनुपर्ने। सहयोग रोकियो, नडराउनुहोस्, तर त्यसको अर्थ परमेश्वरले छोड्नुभयो भन्ने होइन। खोला सुक्नु परमेश्वरको अनन्त होइन, नयाँ अध्यायको सुरुवात पनि हुनसक्छ, होइन र? खोला सुक्नु भनेको त्यसको अन्त्य मात्रै होइन, भनेको हाम्रो जीवनमा निराश, दुःख, कष्ट, समस्या आउनु भनेको अब जीवन सिद्धियो भन्नु चाहिँ होइन, तर त्यो चाहिँ विश्वासको